एउटा सानो कुटिया बनाएर बस्ने विचारमा राजा हुनुहुन्थ्यो। तर अकस्मात ती राजा त्यो धनको पोको बोकेर एउटा घरको नजिकै पुग्नुभयो। त्यो घरको बाहिर पिंजडामा एउटा सुगा राखिएको रहेछ। सुगा, त्यो सुगाले जब राजालाई देख्यो त सुगाले भन्न लाग्यो, ए ल, राज्यबाट भागेको राजा त यही रहेछ, यो राजासँग धेरै धन सम्पत्ति छ, समाओ समाओ भन्न लाग्यो सुगाले। जुन घरको सुगा बोलिरहेको थियो त्यो घरमा डाकुहरू बस्दा रहेछन्। तिनै डाकु जुन डाकु राजाको दरबारमा चोरी गर्न गएका थिए। उनीहरूले सोचे, अरे हेर हाम्रो सुगाले कति राम्रो काम गर्यो, आजसम्म हामी जसको खोजीमा थियौँ त्यही राजालाई भेटाइयो। डाकुहरू बाहिर आए, सुगाको आवाज सुनेर राजा बडो भयभीत भए। सोचे कि बल्ल बल्ल ज्यान बचाएर भागेको थिएँ, तर यो दुष्ट सुगाले आज फेरि मेरो जीवन खतरामा पारिदियो, अब म भाग्नुपर्छ। राजा त्यहाँबाट भयभीत भएर त्यो धनको पोको बोकेर फेरि त्यो गाउँबाट भाग्दै भाग्दै एउटा घनघोर जङ्गलमा पुगे। डाकुहरू पनि राजालाई पछ्याउँदै पछ्याउँदै लखेट्दै जान लागे, तर राजालाई भेट्टाउन सकेनन्। राजा बडो शिथिल हुनुभयो। एउटा सुन्दर खरले छाएको कुटी रहेछ, त्यही कुटीको आडमा राजाले लामो सास फेर्न लाग्नुभयो। जब राजा त्यो कुटीमा बस्नु मात्रै भएको थियो, त्यहाँ फेरि अर्को एउटा सुगा रहेछ जसलाई पिंजडामा राखिएको थियो। डाकुहरू पछाडि लखेट्दै आइरहेका छन्। राजालाई देखेर ती सुगाले भन्न लागे कि अरे वीर पुरुष, अनुहार हेर्दा त लाग्छ हजुर बडो दयावान हुनुहुन्छ, तर आज हजुरलाई यति आपद किन आइपरेको छ? आउनुहोस्, हाम्रो खरको यो झुपडीमा बस्नुहोस्, केही जलपान गर्नुहोस्, हजुरलाई शान्ति मिल्नेछ। राजाले सोच्नुभयो, अघिको सुगाले आपदमा पारेको थियो, तर यो सुगा त सुगा नै हो, तर यसले त मेरो सेवा गर्दैछ, मेरो कल्याण गर्दैछ। तैपनि पछाडि डाकुहरू आइलागेका छन्, अब मेरो एउटै उपाय छ, यही कुटीमा प्रवेश गरेर म लुक्छु भनेर राजा जब त्यस कुटीभित्र पसेका मात्रै थिए, त्यही डाकुहरूको आगमन भयो। डाकुहरूलाई देखेर त्यो सुगाले फेरि भन्न लाग्यो, एउटा व्यक्ति दौडिँदै आएको थियो, पूर्वतर्फ भाग्दै गयो। एक व्यक्ति दगुर्दै आएका थिए, पूर्वतर्फ भाग्दै गए। डाकुहरूले सोचे, अघिको सुगाले जसरी हामीलाई राजाको समाचार दिएको थियो, यो सुगाले पनि त्यसै गरी हामीलाई बाटो देखाउँदैछ, हामी अब पूर्व दिशा जाउँ भनेर सबै डाकुहरू पूर्व दिशातर्फ दगुरे। यता राजा बडो खुसी हुनुभयो, अब डाकुहरूबाट आफू बचियो। जब ती डाकुहरू त्यस कुटीबाट अगाडि बढे त राजा त्यस कुटियाबाट बाहिर निस्किनुभयो। बडो भयभीत हुनुहुन्थ्यो, आफ्नो जीवन बल्ल बल्ल रक्षा गरेर बस्नु भएको थियो। त्यही बेलामा एक व्यक्तिको आगमन भयो। राजालाई देखेर ती व्यक्तिले नमन गरे, भन्न लागे, अरे राजन, हजुरको अनुहारमा कति दुःख र पीडाका रेखाहरू कोरिएका छन्, हजुर किन चिन्तित हुनुहुन्छ, के भयो हजुरलाई भनेर प्रश्न गर्दा राजाले भन्नुहुन्छ कि हे वीर पुरुष, मेरो राज्यमा डाकुहरू पसेका थिए, म राज्यबाट ज्यान बचाएर एउटा गाउँमा पुगेँ। त्यो गाउँमा एउटा सुगा रहेछ, त्यो सुगाले डाकुहरूलाई म राजा हुँ भन्ने समाचार दिए अनि म भाग्दै भाग्दै यो जङ्गलमा आएँ। यो कुटियामा आइपुग्दा यस कुटियामा फेरि अर्को सुगा रहेछ, यो सुगाले मेरो ज्यान बचायो। यो कुटीमा प्रवेश गर्ने आज्ञा दिने बित्तिकै जब म कुटीमा पसेँ त डाकुहरू पूर्व दिशातर्फ गए। मैले यो बुझ्न सकिनँ, आखिर सुगा त सुगा नै हो, तर पहिलो सुगाले मेरो ज्यान खतरामा मारिदियो भने दोस्रो सुगाले मेरो ज्यान बचाइदियो। यो पशुमा भिन्नता कसरी आयो? एउटा सुगाले मलाई मार्ने भाव राख्यो, अर्को सुगाले मलाई बचाउने भाव राख्यो। यो फरक कसरी भयो सुगामा? ती व्यक्तिले भन्न लागे, अरे राजन, पहिलो सुगा जसले हजुरको जीवनलाई अत्यन्तै डरमय बनाइदियो, त्यो सुगा सधैँ डाकुहरूको सङ्गतमा बस्छ। डाकुको सङ्गतमा बसेको हुनाले सुगाको बुद्धि पनि डाकु जस्तै हुन पुग्यो। अरूलाई मार्न पाए हुन्थ्यो, अरूलाई फसाउन पाए हुन्थ्यो। तर यो दोस्रो सुगा हेर्नुहोस् त, कुटीमा बस्छ, साधुको सङ्गतमा बस्छ, सन्तको सङ्गतमा बस्छ। जसरी साधुहरू परोपकाराय इदम शरीरम भनेर बस्छन्, त्यसै गरी सन्तको सङ्गतको कारणले आज यो सुगाको पनि सेवाको भाव जागेर आयो र हजुरको जीवन बचाउन सफल भयो। त्यसकारणले राजन, जस्ताको सङ्गतमा व्यक्ति बस्छ त्यो व्यक्तिमा सोही गुणहरू आउँदै जान्छन्। डाकुको सङ्गतमा रहेको सुगाले तपाईलाई मार्ने भाव जगायो, साधुको सङ्गतमा बसेको सुगाले तपाईलाई बचाउने भाव जगायो। त्यसकारण सत्सङ्गमा रहनुपर्छ र जीवनलाई उद्धार गर्नुपर्छ।